धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको कर्कट राशि अनि आफ्नो परम उच्च राशिमा रहँदै गर्दा करिब 13 वर्ष यताको सफलता प्राप्ति रहँदैछ, जसको कारणले गर्दा आकस्मिक जीवनहरूमा धन लाभ प्राप्ति हुने, सन्तान सुखहरू प्राप्ति गर्ने, विद्यामा सफलताहरू प्राप्ति गर्ने, जागिर प्राप्ति गर्ने र साथसाथै प्रेमहरूमा सफलता प्राप्ति गर्ने, सन्तान सुखहरू प्राप्ति गर्ने यो उत्कृष्ट समय भने करिब 13 वर्ष यता भने धनु राशि भएका व्यक्तिहरूको जीवन भने अवश्यमेव कायापलट हुँदैछ। आठौँ भावमा देवगुरु बृहस्पति बस्दै गर्दाखेरि व्यक्तिलाई तन्त्र, मन्त्र, यन्त्र, साधना क्षेत्रहरूमा पूर्णतया सफलताहरू प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ मित्र अनि महानुभावहरू। अत्यन्त उत्कृष्ट समय पनि विशेष गरेर रहिआएको छ र करिब 5वटा सेक्टर अनि 5वटा क्षेत्रहरूमा तपाईँको विशेष गरेर उन्नति प्राप्ति गर्ने, लाभ प्राप्ति गर्ने उत्कृष्ट समय रहेको छ भने विशेष गरेर केही क्षेत्रहरू सावधानीका पनि रहेका छन्। तर भन्दा पनि जीवनहरूमा शुभ ग्रह उच्च राशिमा रहँदै गर्दा, चन्द्रमाको राशिसँग बस्दै गर्दा हंस योग, जसको कारणले गर्दा लक्ष्मीनारायण योग, जसको कारणले गर्दा गजकेशरी जस्ता प्रसिद्ध राजयोग भएको कारणले गर्दा पक्कै पनि व्यक्तिहरूको जीवनहरूमा खुसी, उमङ्ग, उत्साह विशेष गरेर बढ्दै जानेछ र यो जुन जीवनमा भएका अभावलाई पनि एउटा समाधानको बाटो प्राप्ति हुने विशेष गरेर पावन समय पनि रहिरहनेछ। धनु राशि भएका व्यक्ति अनि महानुभाव अनि व्यक्तित्वहरूका लागि उत्कृष्ट समय रहिरहेको छ। कुन कुन क्षेत्रहरूमा उत्कृष्ट समय रहेको छ र कुन कुन क्षेत्रहरूमा तपाईँको लागि बाधक रहेका छन्, के कस्तो क्षेत्रमा सावधानी अपनाउनु पर्ने हो, करिब करिब 13 महिनासम्म भने विशेष गरेर कस्तो फल रहनेछ त धनु राशि हुनेमा जातक जातिकाहरूका लागि भनेर भने अन्तिमसम्म म बताउँदै जानेछु। कृपया यदि हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब म ढिला नगरेर म तपाईँलाई विशेष गरेर जानकारी गराउँदैछु जुन सबैभन्दा बलियो अनि बलियो सबैभन्दा सकारात्मकतालाई वृद्धि गर्न सक्ने, व्यावहारिकतामा ढाल्न सक्ने र सम्बन्धहरूलाई बलियो बनाउन सक्ने राशिको रूपमा लिने ग्रह बृहस्पति र बृहस्पति ग्रह कर्कट राशिमा रहँदा गर्दाखेरि अझै पनि उच्च, अझै पारदर्शी रूपमा पनि व्यक्तिहरूको जीवनहरूमा ठुलो सफलताहरू पनि प्राप्ति गर्दै जानेछ मित्र अनि महानुभावहरू। र तपाईँको भावबाट, तपाईँको लग्नबाट आठौँ भावमा देवगुरु बृहस्पति रहनेछन्, जसले अष्टम गुरु रहँदा विशेष गरेर केही चुनौती दिए तापनि अन्तिममा भने उच्च सफलता, गुप्त धनहरू, आध्यात्मिक प्रगति र सङ्कटबाटहरू पनि रक्षा प्राप्ति हुने वैदिक ज्योतिषहरूमा पनि यसको जानकारी दिएको हामीले देख्ने गर्दछौँ मित्र अनि महानुभावहरू। यसले व्यक्तिको जीवनहरूमा आकस्मिक रूपमा धन लाभ गर्नेछ, पैतृक सम्पत्तिहरू प्राप्ति हुनेछन्, व्यक्ति आध्यात्मिक चेतना बढेर जानेछ, पुराना जटिल समस्याहरू पनि समाधान भएर जानेछन्। आठौँ भावको बृहस्पतिले सावधानी गर्नुपर्ने क्षेत्रहरू भन्दाखेरि खर्चमा वृद्धि हुन सक्छ, केही रूपमा पनि खर्चमा वृद्धि हुन सक्छ। स्वास्थ्य सम्बन्धी केही समस्याहरू जस्तै गरेर पाचन तन्त्रहरूसँग सम्बन्धित र कलेजोहरू भयो, पित्तहरू बढ्ने केही समस्या भएका व्यक्तिहरूलाई केही अलिकति रोगहरू अलिकति बढ्न सक्दछ। अन्य व्यक्तिहरूका लागि भने विशेष गरेर सक्रिय रूपमा अगाडि बढिरहनेछ, प्रगति अगाडि बढिरहनेछ। थोरै लगानीले धेरै लाभ, थोरै पुण्यले अथवा थोरै दानले धेरै पुण्यको आर्जन हुने राम्रो समय रहेको छ। जसमध्ये पाँचवटा प्र्याक्टिकल्ली पाँचवटा क्षेत्र रहेका छन्, जसमध्ये पहिलो नम्बरमा रहेको छ अचानक रूपमा आर्थिक लाभ र पैतृक सम्पत्तिहरू प्राप्ति गर्ने राम्रो योगहरू। आठौँ भाव र दोस्रो भावमा गुरुको प्रभाव भएको कारणले गर्दा अचानक व्यक्तिहरूको जीवनमा धन लाभ हुने गर्दछ र साथसाथै तन्त्र मन्त्र यन्त्रको भावसँग जब धनको सम्बन्ध बन्छ भने तान्त्रिक गुरुहरूले यो समयमा यो वर्षभरि नै उत्कृष्ट धन प्राप्ति गर्ने, उत्कृष्ट लाभ उन्नति प्राप्ति गर्ने राम्रो अनि बलियो समय पनि बनिआएको छ मित्र अनि महानुभावहरू। लामो समयदेखि रोकिएका पैतृक सम्पत्तिहरू बिमा भए, त्यस्तै गरेर पैसा वा सेयर बजारहरूमा रकम फिर्ता गर्ने जस्ता माध्यमहरूबाट पूर्णतया लाभ प्राप्ति हुनेछ भने सेयरमा संयुक्त लगानी, सेयर रेस्टोरेसनबाट पनि राम्रो आम्दानी प्राप्ति हुने राम्रो योगहरू पनि तपाईँको लागि बनिरहेको छ। उत्कृष्ट तपाईँले गर्न सकेको खण्डमा राम्रो लगानी, जति रिस्क लिन सको त्यति जीवनहरूमा सफलता तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। दोस्रो नम्बरमा रहेको छ अनुसन्धानात्मक क्षेत्र, गुप्त विद्या र शैक्षिक सफलताका क्षेत्रहरूको पाटो रहेको छ। त्यससँग सम्बन्धित रहस्यमय अथवा गुप्त कुराहरू पत्ता लगाउने समय तपाईँको लागि सर्वोत्कृष्ट अब सर्वोपरि रहनेछ। विद्यार्थीहरूका लागि विशेष गरेर अनुसन्धान, रिसर्च, विज्ञान, ज्योतिष, अध्यात्म अथवा कूटनीतिक क्षेत्रहरूमा अध्ययनरत व्यक्तिहरूले ठूलो सफलताहरू पनि प्राप्ति गर्ने, हरेक ठाउँमा पुरस्कृत हुने राम्रो योगहरू पनि बनिरहेको छ धनु राशि भएका जातक जातिकाहरूका लागि। कठिन विषयहरूलाई पनि सहजै बुझ्न अथवा नयाँ ज्ञान प्रदान गर्न सकिनेछ। राम्रो उत्कृष्ट समय रहेको छ धनु राशिका जातक जातिका लागि। त्यस्तै गरेर भूमि, भवन, वाहन सुखहरू। गुरुको दृष्टि चतुर्थ भावमा पर्ने हुनाले घर जग्गा अथवा भूमि, नयाँ सवारी साधनहरू किन्ने इच्छा तपाईँका पूर्ण रहनेछन् अथवा घर जग्गा जमिनहरू जोड्ने, पैतृक सम्पत्तिहरू जोड्ने अभिलाषा अथवा हाम्रो भौतिक संरचनाहरू जोडिने राम्रो सम्बन्धहरू बन्ने योगहरू पनि बनिरहेको छ। चल अचल सम्पत्तिहरू पनि विवादहरूबाट सुल्झिनेछन्। कुनै चल अचल सम्पत्ति, जग्गा विवाद, अंशबन्डाका कुराहरू यदि पहिलेदेखि रहेका थिए भने ती अंशबन्डाका कुराहरू पनि टुङ्गिएर जानेछन् र सौहार्दपूर्ण सुख समय पनि विशेष गरेर व्यतीत भइरहनेछ र पारिवारिक सुख र मातृ अथवा आमाको स्वास्थ्यहरूमा पनि विशेष गरेर सुधार रहनेछ। वैदेशिक यात्रा अथवा वैदेशिक लगानी।
बाह्रौँ भावमा गुरुको दृष्टि पर्ने भएका कारणले गर्दा विदेश, वैदेशिक अथवा वैदेशिक रोजगारका लागि प्रयास गरिरहेहरूका लागि सफलताहरू प्राप्ति हुनेछ। विदेशी भाषा पढिरहेका व्यक्तिहरूलाई, म्यानेजमेन्ट पढिरहेका व्यक्तिहरूलाई, त्यस्तै गरेर होटल लाइनसँग सम्बन्धित पढिरहेका व्यक्तिहरूलाई, त्यस्तै गरेर जुन विदेशी भाषाहरू पढिरहेका व्यक्तिहरूलाई प्रशिक्षण गरिरहने कम्पनीहरू जो जति रहेका छन् तिनीहरूसँगको सम्बन्ध, उनीहरूसँग आबद्ध भएर कामहरू गर्ने विदेशी व्यक्तिहरूको सङ्गत उनीहरूको लागि उत्कृष्ट र लाभ प्रदान रहनेछ। आन्तरिक रूपान्तरण अथवा आध्यात्मिक जागृति, देवगुरु बृहस्पतिको गोचरले मनमा शान्ति, आध्यात्मिक प्रगति गराउने कारणले गर्दा मनमा भइरहेका बाधा विघ्न, मनमा भइरहेका पीडाहरू पनि सदैव हटेर जानेछन्। योग, ध्यान र साधनातर्फ व्यक्तिहरूको रुचि बढ्नेछ, जसको कारणले गर्दा आत्मग्लानि हटेर जानेछ र शुद्ध भावना व्यक्तिको वृद्धि भएर जानेछ। पुराना मानसिक तनावहरू, आन्तरिक डरहरू हटेर जानेछन् र व्यक्तिगत रूपमा भने नयाँ निखार आउने राम्रो शुभ योगहरू पनि विशेष गरेर बनिआएको छ। त्यसै कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूलाई एक क्षेत्रबाट पनि होइन, चौतर्फी क्षेत्रबाट एक सफलता होइन, हजारौँ लाखौँ करोडौँ सफलताहरू पनि देवगुरु बृहस्पतिले तपाईँको जीवनहरूमा अवश्यमेव प्राप्ति गर्नेछन्। उत्कृष्ट फल प्राप्ति गर्दै हुनुहुन्छ भन्ने बाचा तपाईँलाई जानकारी गराउँदै आजको यो पावन विषय, पावन प्रस्तुतिबाट बिदाउँछु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।